अहिले विपक्षी दलहरूको छलफल भयो। यसमा हामीले गृहमन्त्रीको राजीनामा नआउँदासम्म संसद चल्न सक्दैन भन्ने हाम्रो पूर्ववत अडान कायमै छ। तर यसमा थप हामी के स्पष्ट पार्न चाहन्छौँ भने हाम्रो मुख्य चासो चाहिँ कता हो भने छानबिन गर्नु पर्यो। यो एउटा सामान्य मात्रै विषय भएन, यो राष्ट्रिय मुद्दाका रूपमा स्थापित भइसकेको छ। राष्ट्रिय मुद्दा हुनुको नाताले निष्पक्ष रूपमा छानबिन गर्ने र भएको सत्य तथ्य के हो त्यसलाई सार्वजनिक रूपमा जनताका बिचमा ल्याउनुपर्छ। त्यसैले अहिले हाम्रो मुख्य चासो भनेको चाहिँ यसभित्र भए गरेका काम कारबाही क्रियाकलापका बारेमा छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्नु पर्यो भन्ने हाम्रो मुख्य सवाल छ। त्यसका लागि छानबिनलाई प्रभावकारी बनाउन नैतिक रूपमा चाहिँ माननीय गृहमन्त्रीजीले राजीनामा दिँदा नै उहाँलाई पनि यो छानबिनलाई पनि राम्रो गर्छ भन्ने हाम्रो बुझाइ छ।
के सहमति नजिक पुग्यो हो अब त्यसो भए?
पुगेको छैन, त्यसमा उहाँहरू छानबिनका लागि पनि तयार भइसक्नु भएको छैन र गृहमन्त्रीजी व्यक्तिगत रूपमा त राजीनामा दिनका लागि उहाँ तयार भएको जस्तो पाउँछौँ हामी, तर गठबन्धन र उहाँको पार्टीले उहाँलाई राजीनामा नदिन भनिराखे जस्तो बुझिन्छ अनौपचारिक सूत्रहरूबाट बुझ्दा। त्यसैले मूल कुरा चाहिँ सत्य तथ्य छानबिन गर्ने र भएको यथार्थ कुरालाई बाहिर ल्याउनु पर्दछ, नेपाली जनताले थाहा पाउनु पर्दछ र जसले गल्ती गरेका छन् उनीहरू चाहिँ कारबाहीको या कानुनको दायरामा आउनु पर्दछ। गल्ती गरेका छैनन् भने गल्ती नगरेकाले उन्मुक्ति पाउँछन्।
तर पार्टीले भन्यो नि त न छानबिन समिति बन्छ न त उहाँले राजीनामा दिनुपर्छ, किन पार्टी चाहिँ बचाउमा लाग्नुपर्ने अवस्था आयो?
एउटा हामीलाई पनि त्यही आशंका पैदा भइराखेको छ, सम्बन्धित मान्य गृहमन्त्रीजी मार्ग प्रशस्त गरेर छानबिन गरौँ भन्न तयार हुने, तर गठबन्धन र स्वयं उहाँको पार्टी चाहिँ राजीनामा गर्न नदिने, छानबिन पनि हुन सक्दैन भनिराख्ने भनेपछि उहाँभन्दा अरू कोही यसमा ज्यादा संलग्न त हुनुहुन्न भनेर आशंका गर्ने, प्रश्न गर्ने ठाउँ पो बढ्यो कि जस्तो लाग्छ।
हिजोको तीन दलीय शीर्ष नेताहरूको बैठक सिंहदरबारमा बसिरहँदा फरक खालको त्यहाँ दृश्य पनि देखिएको थियो। कुर्सी अलि नजिक नै थियो केपी शर्मा ओली प्रधानमन्त्री र प्रचण्डज्यूको। यसले अलि यो कुर्सी मात्रै मिल्या होइन कि मन पनि मिल्न थाल्यो कि पछिल्लो समय फकाउन लाग्नुभयो कि प्रचण्डज्यू गली पो हाल्नुहुन्छ कि भन्ने स्थिति पनि देखिएको छ। यसलाई कसरी हेर्न सकिन्छ?
सही ढङ्गले छानबिन गर्ने कुराको सुनिश्चितता नहुँदासम्म हामी पछाडि हट्दैनौँ। यो अहिले प्रतिपक्ष र माओवादीहरूको मात्रै मुद्दा भएको छैन, सिँगै देशको चासो सरोकारको मुद्दा भएको छ। यो सुशासनसँग सम्बन्धित कुरा छ। प्रचण्ड नेतृत्वको सरकारका बेला माओवादीले भनेको कुरा चाहिँ सुशासन, सामाजिक न्यायसहितको समृद्धि भनेर हामीले जसरी भन्यौँ, हामी अहिले पनि निरन्तर सुशासनका मुद्दामा चाहिँ कायम छौँ र त्यो कुरा बहस गरिराखेका छौँ। त्यसैले सुशासनसँग सम्बन्धित भएको राष्ट्रिय सरोकारको विषय भएको हुनाले सहजै अहिले हामी छोड्ने पक्षमा छैनौँ। हिजोको कुर्सी कता के राख्यो त्यो प्राविधिक कुरा हो। हामी खालि जिम्मेवार प्रतिपक्ष हुनुको नाताले संवादमा सबैसँग बसिन्छ। हाम्रो अडान भनेको प्रभावकारी तरिकाले छानबिन हुनु पर्यो भन्ने कुरामा अहिले पछाडि हट्ने कुरा छैन।
प्रधानमन्त्रीले जुन खालको सङ्केत गर्नुभएको छ यसरी चाहिँ सधैँ सधैँ संसद अवरुद्ध गरेर हुँदैन।
हुँदैन, यसको प्रतिकार गर्नुपर्छ, निर्देशन दिनुभएको छ हिजो।
त्यसो भए मार्शल लाट अब चलाउने तयारी गर्दैछ सरकारले।
त्यो गर्यो भने सरकारको नियत के हो भन्ने कुरा उदाङ्गो हुन्छ। सुशासनसँग सम्बन्धित रहेको यति गम्भीर विषयलाई लिएर सरकारले नजरअन्दाज गर्छ र सबै प्रतिपक्ष एकै ठाउँमा उभिएर चाहिँ संसदमा जे आफ्ना कुरा सशक्त ढङ्गले राखिराखेका छन् यो केही होइन भनेर उहाँ जानुभयो भने त्यो सरकारले अर्को प्रकारको गल्ती गर्छ।
दुईजना उभिएर अवरोध गर्दैमा संसद बन्द गर्नु हुँदैन भनेर भन्नुभएको छ उहाँले। त्यसो भए मार्शल यदि उतारे नै भने तपाईँले त्यसलाई प्रतिकार गर्नुहुन्छ?
तपाईँहरू सबैलाई नै थाहा छ र तपाईँहरू मार्फत म सबैलाई नै भन्न चाहन्छु, संसद के भयो भने चल्छ, के भयो भने चल्दैन भन्ने कुराको स्पष्ट कुरा संसदको नियमावली छ र संसदमा विगतमा के कस्ता घटनाक्रम गतिविधिहरू भएका थिए भन्ने कुरा चाहिँ हामीसँग नजिर पनि छ।
यसैले सरकार फेरबदल हुने यही विषयले के देखिन्छ त्यस्तो? तपाईँहरू आफ्नो अडिग तपाईँहरूको छ, उहाँहरूको अडिग आफ्नो छ, यो अडान अडान र अडिगका बिचमा सत्ता नै अब केही तलमाथि हुने अवस्था देखिन्छ।
यो सरकार त आफ्नै बोझ धान्न नसकेर थिचिन्छ भन्ने कुरा छ नि हाम्रो सुरुदेखि नै। हामी अरू कसैले ढाल्नु नै पर्दैन, यो निमित्त कुनै कारण पनि चाहिँदैन। र माओवादीलाई भन्नुहुन्छ भने अहिले कुनै सरकार र गठबन्धन समीकरण अदल बदलको कुनै प्राथमिकता पनि छैन। अहिले हामीले सुशासनसँग सम्बन्धित विषय भएको हुनाले सुशासनको कुरालाई जोड जोडले समातिराखेका छौँ।
हिजो नेकपा एमाले एउटा अभियान चलायो, म झोले हुँ भन्ने अभियान। यहाँले कसरी हेर्नुभयो? त्यो पोस्टर एकपछि अर्को आइरहेको छ। अब यो अभियान तपाईँहरू माओवादीले पनि चलाउनुहुन्छ कि के छ यो अवस्था, यो के हो, कसरी हेर्नुभयो?
होइन, अब यो कस्तो भयो भने प्रश्नको उत्तर नदिउँ भागेको जस्तो हुन्छ, जवाफ दिउँ यो कुनै बहस गर्ने मुद्दा हो र।
किनभने मान्छेले सिम्बोलिक हिसाबले चाहिँ विभिन्न ढङ्गले आलोचना गर्छन्, प्रश्न उठाउँछन्। राजनीतिक दलले त प्रश्नको सामना गर्ने हो नि, आलोचना बिहोर्ने हो नि नेताहरूले। किनभने प्रश्नको उत्तर दिने ठाउँमा बसेपछि उत्तर दिनु पर्यो, उत्तर दिने ठाउँ नभएपछि प्रश्न गर्नु पर्यो, यही हो नि नियम। त्यसैले यसरी हेर्दा अनावश्यक यो चाहिँ झिना मसिना प्राविधिक र बेतुकका कुराहरूमा चाहिँ जे बहस गरेर हाम्रो शक्ति खर्च गरेर राखेका छौँ नि, वास्तवमा यो मुलुकै बर्बादी।
होइन, प्रधानमन्त्री पनि झोले, मन्त्री पनि झोले, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ सब झोले भइसक्नु भयो कि।
एमाले भित्र यो अभियान चाहिँ किन चलिरह होला?
अब यो के हो त्यो खासमा त्यो चाहिँ हामीले बुझ्नु छ क्या।
अब यो बढी त एमालेकै कामरेडहरूलाई सोध्नु पर्यो, के यो अलिकति छलफल गरेर विचार गरेर यसका नकारात्मक सकारात्मक असर प्रभावहरू के आउँछन् भन्ने कुरा उहाँहरूले हिसाब किताब गरेर गर्नुभयो या चाहिँ एकदमै भावावेशमा आएर गर्नुभयो, त्यो कुरा हेर्न बाँकी छ। तर जे भए पनि सही विषयमा समय खर्च गरेर बहस भएको छैन।
अनि देशको साँचो तपाईँहरूले झोलेको हातमा दिन सक्नुहुन्छ त भने प्रतिपक्षको भूमिका पनि त के होला नि यसमा? झोलेले देश चलाउने हो अब
अब अर्को विषयमा जाउँ। यो विषयमा मलाई यहाँभन्दा बढी केही भन्नु छैन।
जस्तो मान्यज्यू, अहिले सडकमा सार्वजनिक यातायात चल्ने अवस्था छैन, नागरिकले दुःख पाइरहेका छन्, त्यो पीडा छ। हिजो सहमति भयो भनियो तर आज गाडी चल्न सकेन। सरकार भन्छ त्यहाँ प्रहरीको बन्दुकधारी गाडी राखेर भए पनि, बन्दुकधारी प्रहरी राखे भए पनि गाडी चलाउँछु भन्ने अवस्थामा गएको छ।
गाडी चलाउनु।
सहमति किन हिजो भयो र आज किन कार्यान्वयन भएन?
पहिलो कुरा त यो गण्डकी प्रदेश सरकारले गरेको निर्णय हो। गण्डकी प्रदेश सरकार आफैमा स्वायत्त छ। हाम्रा तीन तहका सरकारहरू हुन्, त्यो नै सङ्घीयता हो र सङ्घीय सरकारले गण्डकी प्रदेश सरकारलाई निर्देशन दिन सक्दैन, सल्लाह सुझाव हुन सक्छ, मध्यस्थता गर्न सक्छ सङ्घीय सरकारले। यसरी हेर्दा विधि प्रक्रियाका हिसाबले सङ्घको सरकारले गण्डकी सरकारलाई निर्देश आदेश गर्न सक्दैन, पहिलो। दोस्रो, यो विषय ज्यादै महत्त्वको विषय हो। यो हचुवाका आधारमा अहिले तपाईँ हामी नि विभाजित भएर बहस गरिहाल्नु नै हुँदैन। एकातिर राइडरहरूको कुरा गर्नुभयो भने लाखौँ चाहिँ मतलब स्वरोजगारमा छन्, अर्कोतिर फेरि करोडौँ लगानी गरेर चाहिँ व्यवसायीहरू छन्। भन्दा राज्यले दुवैलाई उत्तिकै अभिभावकीय भूमिका निर्वाह गर्ने गरिकन यो विषयमा चाहिँ निर्णय गर्ने र चाहिँ सवाललाई सम्पादन व्यवस्थापन गर्ने गरी सोच्नुपर्दछ। हिजो बेलुका सरकारले जे गर्न खोज्यो नि त्यो हतारोमा चौतर्फी आन्दोलनै आन्दोलनको घेराबन्दीमा सरकार छ। हडबडिएर अहिले यसलाई शान्त चित्त भएर गण्डकी प्रदेश सरकार स्वयंसँग पनि समन्वय गरेर गर्नुपर्ने, एकदमै हडबडाएर दबाब प्रभावका आधारमा मात्रै गर्न खोजेको हुनाले केही घन्टा पनि यो निर्णय चाहिँ टिकेन जस्तो देखिन्छ। बाँकी त सरकारले जवाफ देला।
यसमा माओवादीको भूमिका के हुन्छ? तपाईँहरूले सशक्त रूपमा यसको आवाज उठाउनुहुन्छ कि गृहमन्त्री मात्रै तपाईँहरूको बटम लाइन हुन्छ?
होइन, जनताका चासो सरकारका विषय त संसदभित्र प्रवेश हुनै पर्दछ नि। जनताका विषयहरू मलाई यस हिसाबले के लाग्छ भने हतारिएर यसको विरोध या समर्थनमा जानु त्यो चाहिँ ज्यादा प्रभावकारी हुँदैन। एकातिर स्वरोजगार भएकाहरूलाई पनि कसरी बचाएर अगाडि लैजाने राज्यले नै सोच्नुपर्छ। अर्कातिर करोडौँ लगानी गरेका व्यवसायहरू छन्, तिनलाई पनि डुब्न नदिने के उपाय हुनसक्छ त्यसका चाहिँ बारेमा असर प्रभाव विज्ञहरूको राय लिएर सोच्नुपर्छ।